नमस्कार, नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने अहिले चर्चा र बहसको विषय बनेको छ तरकारीमा विषादी। यो विषयलाई कोट्याउने प्रयास गर्नेछौँ। काठमाडौँमा करिब करिब 45 लाख जनता बसोबास गर्नुहुन्छ। विभिन्न क्षेत्रबाट विभिन्न पेसा व्यवसाय गर्नु भएको छ र अहिले हामीले के हाम्रा भान्सामा किनेर विष प्रयोग गरेका छौँ त? अहिले चर्चा छ, बहस छ, सञ्चार माध्यमले प्रमुख प्राथमिकता दिइरहेका पनि छन्। हामीले विष खरिद गरेर खाइरहेका छौँ भने यो ठिक हो या होइन? हामीले साँच्चै विष खाएका छौँ या भ्रम हो या चर्चा या बहस बनाउन खोजिएको हो? यो विषयको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्री बलदेव चक्रपाणी खनाल। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
धेरै चर्चा र बहस भयो केही सातादेखि, तरकारीमा अत्यधिक विषादी भएका तरकारी आउन थाल्यो, भारतबाट विषादी प्रयोग भएका तरकारी नेपाल भित्रियो भनेर। यो चर्चा बहस मात्रै हो या साँच्चै हो?
एकदम तपाईँले यो अहिले बाहिर चर्चा छ यसको। अब यो चाहिँ अब विषादी नै छैन, सबै क्लिन छ भन्न पनि सकिँदैन, तर जे बाहिर चर्चा भएको छ त्यही ठ्याक्कै त्यो पनि होइन। मैले अहिले यो मन्त्रालयमा अध्ययन अथवा यो मन्त्रालयले गरिरहेको काम, विगतमा भएका हाम्रा प्रयास र हाम्रा ल्याबहरू, यी सबैलाई एकमुष्टमा हेर्नु पर्यो हामीले त। त्यसरी हेर्दा मलाई के लाग्छ भने अहिले नेपालमा पनि विषको प्रयोग हुन्छ र अरू पनि हुन्छ, भारततिर अथवा अरू विकसित देशहरूमा पनि विषको प्रयोग हुन्छ।
मात्रा कति भन्ने कुरा मात्रै आयो,
यति मात्रै हो। अहिले चाहिँ जापानदेखि जर्मन हुँदै तपाईँले सबैतिर हेर्नुहोस् विषको प्रयोग छ, तर वर्गीकरण गरिएका विषहरू जुन छन्, विषादीहरू, ती चाहिँ नि कस्तो केमा प्रयोग गर्ने भन्ने मात्रै कुरा हो। त्यसो गर्दा अहिले चाहिँ नि भारतबाट आउनेलाई बढी भन्न खोजियो। कारण किनभने खुला सिमाना पनि लामो सिमाना जोडिएको, त्यसपछि चाहिँ हाम्रो तरकारीको एउटा ठुलो परिमाण पनि त्यहीँबाट आउने हुनाले यो जोडिएको हो जस्तो मलाई लाग्छ। नत्र भने हाम्रा नियमहरू भारतलाई मात्रै होइन, यी अन्तर्राष्ट्रिय नियम हुन्। सबै सिमाना जोडिएका अथवा जहाँबाट जे आए पनि, मानिलिनुहोस् अमेरिकाबाट स्याउ आउँछ, भुटानबाट आलु आउँछ, चाइनाबाट स्याउ आउँछ, यस्तै कैयौँ देशबाट आउँछ। ती सबैलाई चेक जाँच गर्ने कुराहरू सबैको हकमा हो। तर यसो गर्दा विषादी कति छ तपाईँले एकदम गर्नु खोज्नु भएको विषादीमा चाहिँ नि अहिले अब हरियो समूहका भनौँ हामीले, त्यस जसलाई हामीले हरियो स्टिकर भनेका छौँ, ती समूहका विषादीहरू धेरै देशमा प्रयोग हुन्छन् र ती चाहिँ कतिको मात्रामा छन् भन्ने एउटा। अर्को चाहिँ के हो भनेपछि किसानहरूले अज्ञानतावश या बिक्रीको लागि बजारमा लगिनेमा अलिक फरक र चाहिँ आफूले खाने अथवा चाहिँ अलिक फरक पनि गरेका हुन सक्छन्। एक्ज्याक्ट हामीसँग डाटा छैन त्यसको, तर खुला सिमानाका कारण केही प्रतिबन्धित विषादीहरू पनि भित्रिने गरेका छन्। फेरि
ठ्याक्कै अब काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ सहरमा बस्ने नागरिकहरूले किनेर विष खाएको स्वीकार गर्ने अवस्था हो या हङ्गामा मात्रै भएको?
होइन, यो चाहिँ हङ्गामा चाहिँ त अब यो स्केल कति हो मैले अहिले त्यसलाई
मापन गर्न सकिएन।
तर चाहिँ कुरा के हो भने विषय खाइरहेको भन्ने कुरा यो तथ्यसँग छैन। किन भन्नुहुन्छ भने धेरैले चाहिँ यो चाहिँ विष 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 भनेको छ, तर त्यसको आधार के हो भन्छु कि मैले के भन्छु भने आधार के हो, केही आधार त चाहियो नि।
मापन कसले गर्यो?
मापन कसले गर्यो, केमा विष भेटाओ, कुन प्रकारको विष भेटाओ, त्यो कति मात्रामा थियो, त्यो भनेको त ल्याबै हो हाम्रो। अरू वैज्ञानिक त कहीँ पनि संसारमा छ जस्तो मलाई लाग्दैन। त्यसो गर्दा अहिले हामीले यो विषको सन्दर्भमा के भनेका छौँ भने हाम्रो चाहिँ अलिकति चाहिँ सबै समूहका विषादीहरू टेस्ट गर्ने त काठमाडौँमा मात्रै हो। हाम्रो चाहिँ केन्द्रीय ल्याब चाहिँ त्यो खाद्य प्रविधि गुण नियन्त्रण विभाग अन्तर्गत छ र त्यो त्यही ऐन अनुसार चल्छ, त्यो खाद्य प्रविधिको ऐन अनुसार चलिरहेछ। अरू चाहिँ हाम्रा करिब करिब 7वटा चाहिँ केन्द्रहरू बाहिर छन्, यहाँभन्दा बाहिर, तर त्यसले चाहिँ नि दुईटा समूह मात्रै चेक गर्छ।
एउटा अर्ग्यानोफस्फेट समूह चेक गर्छ, अर्को चाहिँ तपाईँको कार्बामेट समूह चाहिँ चेक गर्छ। त्यस अन्तर्गतका विभिन्न उपसमूहहरू विषादीका, त्यसबाट ओरिजिन त्यही भइहाल्यो त्यसको, त्यसबाट चल्ने चाहिँ करिब होला 33 देखि 35% जस्तो अहिले त्यो प्रयोग हुन्छ। अहिले चाहिँ त्यति प्रयोग भएको देखिन्छ त्यो समूह।
35% भएको उपभोग गर्न योग्य मानिन्छ।
करिब करिब त्यति 35% जति यही कार्बामेट समूह प्रयोग हुन्छ अहिले। अर्ग्यानो र कार्बामेट समूह प्रयोग हुन्छ नेपालमा। त्यति बेला स्थापित गरिएका ल्याब हुनाले त्योभन्दा बढी समूह आइसके। जस्तै भारतमा त मलाई लाग्छ अहिले 450 समूह सूचीकृत छ, हाम्रोमा चाहिँ 170 जति सूचीकृत छ अहिले। भने यी समूहमा पर्ने सबै उसले चेक गर्दैन बाहिरकोले। त्यो भएर मैले के भनेको थिएँ भने ल्याब त छन्, तर अन्तर्राष्ट्रिय स्तरको हाम्रो एउटा मात्रै छ भनेर हामीले 16 गते नै यो बैठक बसेर सार्वजनिक गरिसकेका छौँ।
अब यति भनिदिनु पर्यो, आम नागरिकहरू अहिले त्रासमा हुनुहुन्छ, तरकारी खाने कि नखाने अन्यलमा हुनुहुन्छ। अब यहाँले भनिदिनु पर्यो, काठमाडौँमा भित्रेका अथवा सदरमुकाममा भित्रेका हामीले खाइरहेका तरकारी खान योग्य छन् कि छैनन्?
बिल्कुल गलत। छन्, खान योग्य छन्, ढुक्कसँग खानुपर्छ। त्यो मैले चाहिँ त्यसै भनेको छैन। किन भन्नुहुन्छ भने हामीले बाहिरबाट आउने पनि कुनै पनि देशले नाकामा क्वारेन्टाइन अथवा चाहिँ तपाईँको चाहिँ विषादी परीक्षण केन्द्र राखेर प्रत्येक गाडीको स्याम्पल निकालेर त्यो स्याम्पल टेस्ट गरेर त्यसपछि विषादी परीक्षण यो कसैले पनि गर्दैन, पहिलो कुरा। त्यसकारण हामीले गर्ने के हो भन्नुहुन्छ भने शङ्का लागेमा हामी आइरहेको हुन्छ, हामीले हाम्रा ल्याबमा चेक गरिरहेका हुन्छौँ। जस्तै कालीमाटीले गत वर्ष कति स्याम्पल टेस्ट गर्यो भन्नुभयो भने अहिले रेकर्ड छ, मैले सायद चाहिँ मङ्सिरमा भनेको थिएँ, सदनलाई पनि जानकारी गराएको थिएँ, हामीले 1200 स्याम्पल अहिले टेस्ट गऱ्यौँ। त्यसमा चाहिँ अलिक बढी विषादी खान नहुने विषादी चाहिँ दुईटा स्याम्पलमा देखा पर्यो। त्यसपछि तुरन्तै हामीले के भन्यौँ भने यस्तो प्रकारको विषादी कसले प्रयोग गरेको छ यो चाहिँ हेर्नु पर्यो भन्यो र हामीले बढी चाहिँ हरियो स्टिकर समूहलाई प्रयोग गर, त्यो चाहिँ अहिले सबैतिर एउटा ऊ जस्तै हो, त्यो प्रयोग नगर्ने भने उत्पादन सकिन्छ, हाम्रा ढुसी किरा अरू यी चाहिँ सबै केही हुनै दिँदैन।
खाद्य सुरक्षाको चुनौती पनि त्यत्तिकै छ,
त्यत्तिकै छ। हामीले त अहिले सम्प्रभुता ऐनै पास गरेका छौँ, अहिले खाद्य स्वच्छता नीति पास भयो, यी सबै त जनताको पक्षमा हामीले गरिरहेको, यो त सबै जोडेर हेर्न पर्यो नि, एउटा मात्रै विषय उछालेर त्यसको त कुनै अर्थ छैन। त्यसकारण हामीले कालीमाटीमा त्यो चेक गर्ने हरेक, चाहे त्यो हाम्रो छिमेकी मुलुकबाट आओस् चाहे अरू कुनै देशबाट आओस्, हामी कालीमाटीमा पनि चेक गरिरहेका हुन्छौँ। अरू चाहिँ के हो भने ल्याब त्यति सक्रिय र प्रत्येक गाडीको चेक गर्ने गरेको थिएन। त्यो अन्यत्र चाहिँ के थियो भन्नुहुन्छ भने अलि तपाईँको सुस्त थिए तिनी। यो नीति आइसकेपछि एक्टिभ त भए तिनीहरू, एक्टिभ भए, ल के गर्ने कसो गर्ने भन्ने त भयो, तर तिनले चाहिँ अहिलेका सबै समूहहरू चेक गरेर रिपोर्ट दिन सक्दैनन्। यो कुरा हामीले स्वीकारेकै हो।
हामीसँग ती पूर्वाधार र ती प्रयोगशाला छैनन्।
छैनन्, यो कुरा त हामीले भनेकै हो। तर फेरि प्रयोगशालै छैनन्, टेस्टै हुँदैन, सबै विषादी आउँछ, गलत कुरा। यो मैले जहाँ गएर भन्नुपर्छ भन्न सक्छु, किनभने त्यस्तो होइन, हामी टेस्ट पनि गर्छौँ र चाहिँ जो चाहिँ खुला सिमानाका कारण भित्रिने अन्य रातो स्टिकरका विषादीहरू जसलाई प्रतिबन्ध गरिरहेको छ, अहिले 21वटा समूह हामीले प्रतिबन्ध गरेका छौँ, 21वटा विषादी हामीले प्रतिबन्ध गरेका छौँ। ती नेपाल आउनै पाउँदैन, त्यो सूचीकृतै हुनै पाउँदैन। यदि कसैले गरेको छ भने दण्ड जरिमाना आदि हुन्छ। विषादी ऐन अहिले त्यही कारणले सदनको अन्तिम चरणमा छ, पास हुने अवस्थामा छ।
तर अहिले भारतबाट ल्याउन लागि तरकारीको यो विषादी परीक्षण गर्ने कुरा कृषि मन्त्रीलाई थाहै थिएन भन्ने चर्चा छ, किन? तपाईँलाई थाहा थियो कि थिएन अथवा गरिने छ भन्ने कुरा जानकारी थियो कि थिएन?
अब मैले भन्छु, थियो, त्यस्तो नहुने भन्ने हुँदैन। यो कुरा के हो भन्नुहुन्छ भने अब विषय चाहिँ नि वाणिज्य मन्त्रालयको भएको हुनाले आफ्नै प्रस्ताव जस्तो क्लियर गरिएन होला, यो म मान्छु, तर थाहै नभएको विषय होइन। कुरा के हो भन्नुहुन्छ भने वाणिज्य मन्त्रालयमा एउटा ऐन छ, 2013 को ऐन छ। त्यो 2013 को ऐनले तिनवटा कुरालाई बोल्छ। यदि तपाईँको सूचित आदेश जारी गर्नु परेमा त्यसले के भन्छ भने एउटा पूर्ण बन्देज भन्छ, एउटा परिमाणात्मक बन्देज भन्छ, अर्को तपाईँको विशेष अवस्था भन्छ। विशेष अवस्थामा टेकेर निकासी पैठारी ऐनको विशेष अवस्थामा टेकेर उहाँहरूले त्यो के गर्नुभयो, फलफुल विषादी अथवा फलफुल तरकारीलाई चेक जाँच गर नाकामै अनिवार्य भन्ने शब्द जुन राख्नुभयो त्यो अलि मिल्दो होइन कि भन्ने मात्रै मेरो प्रसङ्ग हो।
तरकारी।
त्यसमा हाम्रो अलि पूर्व अलि बढी छलफल भएको भए अब यसलाई चाहिँ अब यो सहजै हो, यो ठुलो विषय होइन, अब त्यो उता भयो।
तर आम नागरिकलाई एउटा भ्रम भनौँ अथवा सत्य पनि हो, नेपालका सरकारी निकायबीच कहिले पनि कुनै पनि काममा समन्वय हुँदैन, त्यसकारण यस्ता विवादहरू चाहिँ बेला बेलामा आउँछन्।
भन्छन्। समन्वय पनि नभएको भनेर भन्ने किन भन्ने?
हामीले होइन, समन्वय हुँदै नभएको भन्ने होइन, भएको हो, तर प्रस्ताव जानुभन्दा पहिले समन्वय भएन।
जति मात्रामा हुनुपर्ने थियो।
म तपाईँलाई एकदम सिधा कुरा, हामीले एकपटक के भनेका थियौँ भने योजना आयोगको मिटिङमा चाहिँ एउटा समन्वय एक्ट चाहिने हो कि अन्तर मन्त्रालय समन्वय एक्ट एउटा बनाउने हो भने यसले सजिलो पनि गर्छ, कहाँ कहाँ हाम्रा जोडिएका हुन्छन्, कहाँ बाजिएका हुन्छन्। जस्तै तपाईँले चाहिँ मूल्य निर्धारण गर्नु पर्यो भने औँखोको मूल्य हामी निर्धारण गर्छौँ गेटसम्मको, तर क्याबिनेट प्रस्ताव लाने अधिकार चाहिँ वाणिज्यलाई छ, उसले लानुपर्छ। त्यस्तै चाहिँ विशेष आदेश वाणिज्यले जारी गर्न सक्छ। कार्यान्वयनको सबै पक्ष हामी कहाँ आउँछ, त्यसपछिको पक्ष भनेको हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ, कृषि मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसकारण अहिले भएको त्यही सानो एउटा कुरा के हो भन्नुहुन्छ भने हामीले चाहिँ सूचित आदेश जारी गर्दा विशेष अवस्थामा टेकेर जारी गर्दा जस्तै फाइटोसेनिटरी सर्टिफिकेट लिएर कोही आयो भने हाम्रो डब्लुटिओको कुरा गर्नुहोस्, अरू चाहिने फाइटो सम्बन्धी जति पनि अन्तर्राष्ट्रिय नियम छन्, हामी जहाँ आबद्ध छौँ त्यहाँ त्यो चाहिँ पटक पटक चेक जाँच गर्न मिल्दैन। हाम्रो भारतले पनि मिल्दैन, हाम्रो चाहिँ चाइनाले पनि मिल्दैन, चाइनाको हामीले पनि मिल्दैन। उहाँहरूले सर्टिफिकेट यो ओरिजिन यो हो, यसमा यो समूह हो, यसरी छ भनेर एउटा सर्टिफिकेट पठाइसकेपछि त्यसलाई हामीले पनि मान्ने हो, अरूले पनि मान्ने हो। जस्तै मानिलिनु, मैले एउटा सानो उदाहरण दिन्छु। अहिले कतार तपाईँको चाहिँ हाम्रो तरकारी गइरहेछ, त्यो भर्खरै हो, धेरै पहिलेदेखि जान्थ्यो, तर अहिले ठुलो परिमाणमा बल्ल जान सुरु भयो।
वैधानिक रूपमा र ठुलो परिणाममा बल्ल जान सुरु भयो।
त्यो पटक पटक हामीले कतारसँग कुरा गऱ्यौँ, उहाँहरूले सहयोग गर्नुभयो। तर अहिले के छ, हाम्रो यहाँ भएको ल्याबले के दिन्छ, ढुसी किरा आदि इत्यादि फाइटो चाहिँ यसले दिन्छ र यो ठिक छ, यो ओरिजिन हो, यहाँ उत्पादन भएको हो आदि इत्यादि कम्पनी हुन् भन्छ। तर त्यसमा चाहिँ विषादी जो अहिले जनरल रूपमा सामान्यतया प्रयोग हुने भन्दा बढी भएको भए शङ्का लाग्यो भने कतारले जुनसुकै उसमा पनि चेक गर्न सक्छ,
शङ्का लागेपछि उसले चेक गर्नु पाउने भयो, हामीले पनि गर्ने त्यही हो।
हो हामीले पनि गर्ने त्यही हो। र प्रत्येक ट्रकबाट चाहिँ नि एउटा एउटा चाहिँ तरकारीका उहरू निकाल्ने, त्यसपछि चाहिँ प्रत्येक ल्याबमा चेक गर्ने, यो भनेको कुनै पनि ल्याबले गर्दैन। किनभने एउटा तरकारीको परीक्षण गर्नलाई त्यसलाई चाहिँ कम्तीमा 2.5 दिनका दिन बल्ल त्यसको रिपोर्ट आउँछ। त्यो 2.5 दिनसम्म कसैका नाकामा तिनी रोकिन्छन्। यो त के भने अहिलेको अन्तर्राष्ट्रिय नियम अनुसार मलाई लाग्छ ती चाहिँ केही नियम यस्ता छन् जो हामीले सबैले पालन गरेका छौँ, त्यसमा त्यो नर्म्समा रहेर गर्नुपर्छ। त्यो नर्म्सभन्दा बाहिर गयो भने त्यो चोरी हो क्या, त्यो त बदमासी हो।
यति कुराकानी यो भारतबाट आउने तरकारी त भए नेपालका किसानहरूले पनि अत्यधिक विषादी प्रयोग गर्नुहुन्छ। तथ्याङ्क हेर्ने हो भने पनि विषादी आयातको मात्रा हेऱ्यो भने कति प्रयोग गरिन्छ भन्ने कुरा अनुमान लगाउन सकिन्छ। लामो समयदेखि नेपाली किसानहरूलाई विषादी प्रयोग न्यूनीकरण गर्नको लागि चाहे त्यो आइपिएम प्रविधिका कुरा होस् अथवा अर्ग्यानिक अथवा प्राङ्गारिक, यो वा त्यो नाममा मन्त्रालयले लामो समयदेखि अभ्यास गरेको छ।
हो।
तर पनि विषादी आयातको मात्रा नघट्नु भनेको विषादी प्रयोग बढी हुन्छ भनेर स्वीकार गर्ने अवस्था छ नि। कहाँनिर अल्झ्यौँ अथवा समस्या कहाँनिर भयो?
हो, एकदम सही कुरा तपाईँले उठाउनु भएको, एकदम सही ठाउँमा उठाउनु भयो। कुरा के हो भन्नुहुन्छ भने विषादीको परिणाम भइरहेको छैन आयातको चाहिँ, मैले हेरिरहेको छु, मैले अहिले पछिल्लो चरणमा त्यो विषादी चाहिँ अहिले नेपालमा प्रयोग चाहिँ जुन भएको छ, एउटा बेमौसमी तरकारीमा बढी भएको देखियो, अर्को जहाँ तपाईँको चाहिँ व्यापारिक हिसाबले बढी उत्पादन भइरहेको छ त्यहाँ देखिएको छ। यसको अर्को अर्थ के पनि हो भन्नुहुन्छ भने हामीलाई अहिले केही प्रतिशत तरकारी पुग्दैन, हरियो तरकारी बाहिरबाट आउँछ, त्यसमध्ये अलिक बढी खुर्सानी भयो, यो सिमला मिर्चहरू, त्यसपछि अर्को यो सागहरू त्यति आउँदैन फेरि है, साग हाम्रो राम्रो उत्पादन भइरहेछ। यसलाई हेर्दा केही ठाउँहरू त्यस्ता ठाउँ छन् जहाँ अहिले हामीले एउटा रिपोर्ट पनि कलेक्सन गऱ्यौँ, कहाँ कहाँ हो त यो विष बढी प्रयोग हुने। त्यो भएको हुनाले तिनलाई यी दुईटा समूहको जाँच अलिक बढी गर, अहिले हामीसँग यिनै ल्याब छन्। त्यो भएको हुनाले यो कार्बोमेट समूह र अर्ग्यानोफस्फेट समूहलाई बढी प्रयोग गर्ने कहाँ कहाँ छन् यो चेक गर भनेका ल्याबहरू बाहिर जुन छन् यिनलाई चेक गर्न लाउँदा पनि जस्तै सर्लाहीमा हाम्रो ल्याब छ, सर्लाहीमा विषादी केही ठाउँ अत्यधिक प्रयोग भएको पाइयो र हामीले के भन्यौँ अब त्यहाँ कन्ट्रोल गर्न के गर्ने, जनचेतनाको लागि के गर्ने, कार्यक्रम कसरी चलाउने, त्यो सर्लाहीमा यस्तै यस्तै अरू गोर्खाको केही दक्षिण उसमा, धादिङमा, काभ्रेमा जहाँ चाहिँ अलिक चाहिँ व्यावसायिक ढङ्गले अलिक कमर्सियल हिसाबले जहाँ उत्पादन भइरहेछ त्यहाँ विषादीको प्रयोग छ। तर त्यो प्रयोग चाहिँ कुन समूह भएको छ, तपाईँको चाहिँ हरियो स्टिकर भएको छ कि पहेँलो भएको छ कि तपाईँको रातो स्टिकर नै प्रयोग हो भने त्यस्तालाई चाहिँ तुरन्त त्यो चाहिँ नष्ट गरिदिने, कारवाही गर्ने। अब त्यो हाम्रो ऐन अनुसार र अहिले त्यही भएर हामीले ऐन परिमार्जन गर्ने र त्यसमा दण्ड जरिमाना यी सबै बढाएर अहिले लानुको कारण यो हो एउटा। तपाईँले
भनेपछि अहिले हामीले विषादी प्रयोग जुन अहिले चर्चा छ, मान्छेलाई त्रास छ, मैले किनेर विष लगाएर घरमा पकाइरहेको छु भन्ने त्रास चाहिँ होइन भनेर यहाँले आधिकारिक धारणा त्यो भयो।
बिल्कुल त्यस्तो होइन है, त्यस्तो बिल्कुल हो नि त। त्यो कहाँ छ त? त्यो त ल कुनै वैज्ञानिक परीक्षणद्वारा हामीले यहाँ गऱ्यौँ र यो पुष्टि भयो भन्नु पर्यो। मैले त कतिसम्म भनेको छु भने अहिलेको नेपालको विषको सन्दर्भमा र यो उठेको बहसलाई एउटा सानो समिति बनाएर छानबिन गर्दा राम्रो हुन्छ। मैले यतिसम्म पनि भन्छु।
यहाँको अनुभवले भनिदिनुहोस् त, यो यस्ता कुराहरू पटक पटक अथवा बेला बेलामा किन आउँछ?
होइन, यस्तो हो, यो के हो भन्नुहुन्छ भने अहिले चाहिँ विषहरूको प्रयोग भएको सन्दर्भमा के कति छ भनेर त्यसलाई चेक जाँच गर्नु राम्रो कुरा हो, यो गरिन्छ। म अहिले भन्छु जे जति गरिएको थियो त्यो पर्याप्त छैन। हामी चाहिँ केही राम्रा ल्याब बनाइकन निकट भविष्यमा अलि यसलाई चाहिँ नयाँ तरिकाले त लान्छौँ, त्यो लानै पर्छ, अरू उपाय पनि छैन, यतिले पुग्दैन। हामीलाई अहिले पनि चाहिँ काठमाडौँमा मात्रै एउटा ल्याब किन, पूर्व एउटा, मध्य एउटा, पश्चिम एउटा गर्दा पनि पुग्छ अहिले
सङ्घीय प्रदेशमा गएछ सातैवटा प्रदेशमा पनि राख्न सकियो।
राख्न सकियो। अब चाहिँ ठुलो कुरो भएन। तर अब राख्दा के हुनु पर्यो भन्नुहुन्छ भने अलि एग्रिगेटेड ल्याबहरू हामीलाई चाहिन्छ। अहिलेको चाहिँ दुईटा समूह मात्रै चेक गर्ने ल्याबले पुग्दैन, त्यसकारण त्यो बनाउन हामीलाई 6 महिना लाग्ला। त्यसपछि अझ बढी हामीले चाहिँ विषादीहरू नाकामा उ गर्ने, त्यसो गर्दा हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौता नियम कानुन त्यो हामी सबैले पालना गर्नुपर्छ।
आजभन्दा 5 वर्ष अगाडि पनि सुरुवात भयो, कालीमाटीमा राखियो, त्यसपछि सेलाइयो भन्यो भने के हुन्छ? अन्याय हुन्छ?
सेलाएकै होइन, बेला बेलामा चाहिँ तपाईँको चुस्त दुरुस्तता अलिक नपुगेको चाहिँ सत्य हो। यो मैले
किन होला? कहाँनिर हामी चुक्यौँ कहाँनिर त? किनभने हामीले विषादी बढी प्रयोग गर्छौँ नेपालमै भन्ने जानकारी छ, हामीलाई तरकारी पुग्दैन, छिमेकी मुलुकबाट ल्याउनुपर्छ भन्ने जानकारी छ।
हो
त्यही हुँदाहुँदै पनि हामीले त्यस बेला जुन बेला हामीले विषादी परीक्षण गर्न सुरु गऱ्यौँ त्यसदेखि अहिलेसम्म आइपुग्दा हामीले अलिकति जागरुकता देखाएको भए, होइन, जनताप्रति वफादारिता देखाएको भए सायद अहिले यो अवस्था आउँदैन थियो होला नि त।
होइन, यो अवस्था त अहिले एउटा राम्रो सचेतन पक्ष के हो भने नेगेटिभ लिनेहरूको त औषधि हुँदैन, हेर्नुहोस् है, नेगेटिभ बाहेक कुरै नगर्ने क्या, त्यसको औषधि हुँदैन। तर एउटा कुरा के राम्रो भएको छ भने कृषिको बहस राम्रो चलेको छ, त्यस अन्तर्गत यो विषादीको कुराहरू जुन आइरहेको छ यो चाहिँ सचेततापूर्वक एउटा बहस पनि उठ्यो। बहस मात्रै होइन, यसको चाहिँ नियमन गर्नको लागि हामीले विभिन्न निकाय खडा गर्ने र नियमन गर्ने भन्ने प्रतिबद्धता पनि आयो। सरकारले पनि त्यतापट्टि सोच्दैछ। त्यसपछि गएर हाम्रो मन्त्रालयले त व्यवस्थितै गरेको छ अहिले त हेर्ने
नेगेटिभ कुरा आयो भने तर त्यसलाई पोजिटिभ लान त नीति निर्माताहरूलाई सजिलो भयो नि त, यो साँच्चीकै हो कि भन्ने एउटा त्रासबाट फैलाउन त रोक्यो नि।
ठिक छ, यो यसलाई स्वागत गर्नुपर्छ। यही उठेका कुरालाई स्वागत गर्दै अहिले कालीमाटीमा भएकोले यो वर्ष सायद हामीले चालु आर्थिक वर्षमा 1500 भन्दा बढी नमुना हामीले जाँचेका छौँ, त्यसलाई बढाइदिनुपर्छ। मलाई लाग्छ नयाँ नयाँ आउने र कुन तरिकाद्वारा कुन समूह कुन व्यापारी कसरी ल्याएको छ, कुन कुन ठाउँबाट आउँछ, जस्तै हाम्रो छिमेकी देशहरू कहाँ कहाँबाट आउँछ, ती चाहिँ आइडेन्टिफाई गरेर अझ यसलाई दुस्त बनाउने, चुस्त बनाएर हामीले यो अन्तर्राष्ट्रिय विमानस्थलमा पनि राख्ने र यो कालीमाटीकोलाई पनि अब एक अपग्रेड गरेर यसलाई अगाडि बढाउने
कालीमाटीकै चर्चा छ, अलिकति विषय परिवर्तन गर्छु। नेपालमा रहेका तरकारी बजारहरू स्थानीय सरकारको नियन्त्रणमा हुनुपर्थ्यो भनिएको छ।
हो।
कालीमाटीकै कुरा आएको भएर मैले भने कालीमाटी तरकारी बजार मन्त्रालयकै मातहतमा छ, स्थानीय तहमा आउन सकेको छैन। अथवा भनौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको कालीमाटी तरकारी बजार महानगरपालिकाको मातहतमा नआएर मन्त्रालयकै मातहतमा रहनु समन्वय अभाव हो अथवा दिन नखोजेको हो, के हो यो?
होइन, मैले महानगरपालिकालाई दिन खोजेको थिएँ सुरुमा।
हजुर।
त्योभन्दा के भनियो भने होइन प्रदेशलाई दिनुपर्छ भन्ने कुरा आयो। प्रदेशमा माग हो भइसकेपछि फेरि प्रदेशकै केही साथीहरूले मलाई होइन यो केन्द्रमै रहनुपर्छ भन्ने आयो। के कारण के छ त भने मैले त्यो गर्दा किनभने यो अन्तर्राष्ट्रिय रूपमै यही कालीमाटी आउँछ अहिले बजार, कि त अर्को एउटा त्यस्तो बजार बनाउनु पर्यो सङ्घले, नभए चाहिँ समन्वय जस्तै महानगरपालिकाको उसमा आयो भने कुनै जिल्ला समन्वय गर्नु पर्ला, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको सिमाना समन्वय गर्नु पर्ला। जस्तै हामीले अहिले यो पत्र दूतावासले पत्र किन लेख्यो भन्ने छ नि, मलाई लाग्छ दुई देशको बिचमा त्यस्तो हुन्छ। किनभने हाम्रो टमाटर रोकियो, हामीले तुरन्त पत्र लेखेका थियौँ, भारतलाई जानकारी गराएका थियौँ इमेल मार्फत अरू मार्फत, हामीले चाहिँ हाम्रो टमाटरहरू किन रोकियो, तपाईँहरूले चाहिँ तुरन्त त्यो चाहिँ पारी जाने वातावरण बनाइदिनु पर्यो भनेर हामीले लेखेकै थियौँ। त्यो नलेखा होइन, गत यो यही वर्षको कुरा हो, तपाईँलाई थाहा छ। त्यो भएको हुनाले अहिले चाहिँ मैले के देख्छु भने यो तरकारी बजार समन्वय कहाँ कहाँ गर्ने भन्ने अर्थमा अहिले सङ्घमा रहेको हो। सुरुमा मैले प्रस्ताव गरेको थिएँ यो कालीमाटी बजार यो महानगरलाई दिउँ भनेको थिएँ मैले। यसो गर्दा मेरो भनाइ के हो भने त्यो कालीमाटी अहिले यो 45 रोपनीमा 45 लाख मान्छेलाई म्यानेज गर्ने मेन बजार यो बन्न सक्दैन। त्यसकारण कमसेकम पनि अहिले 200 देखि 300 रोपनी ठाउँमा हामीले बजार व्यवस्थापन गर्नुपर्छ एउटा।
त्यो सङ्घको बजारमा त रहने, यसलाई चाहिँ नि महानगर अन्तर्गत दिने अथवा यसलाई तपाईँको चाहिँ नि अर्को माछा र फलफुलको मात्रै बजार बनाउने भन्ने एउटा चाहिँ मैले एउटा राम्रो कन्सेप्ट अगाडि ल्याएको थिएँ। तर यो अब विभिन्न यसका रहेछन्, यिनी साङ्लोहरू तोड्न अझै सकिएन, कुरा यति मात्रै।
गाँठाहरू दिएछ फुकाउन गाह्रो भयो,
फुकाउन अलिकति गाह्रै भएको, यो मैले स्वीकार्छु।
अहिले चर्चा विषादीको हामीले गरेका छौँ, स्थानीय तहका पनि कुराकानी गऱ्यौँ। मन्त्रालयले गर्नुपर्ने काममा विशेष गरी सहरवासीहरू अर्को विषय नै आक्रान्त छ, दुध बच्चा वृद्ध बिरामीले प्रयोग गर्छन्, दुधमा कोलिफार्मको चर्चा आउँछ, अनि भारतबाट अथवा अन्य देशबाट म्याद गुज्रिन लागेका पाउडर दुध डिडिसीले ल्याएर घुलन गरेर बजारमा पठायो भन्ने चर्चा पनि बेला बेलामा आउँछ।
हो हो।
यो त यहाँकै मातहतमा पऱ्यो डिडिसी पनि, के भन्नुहुन्छ त्यो खास कोलिफार्मको मात्रा अथवा चाहिँ हामीले ल्याउने पाउडरका मात्रा?
अब
हुन त पछिल्लो समय नेपालमै उत्पादन भएपछि आउनु कम भएको छ, यहाँले प्रतिबन्ध लगाउने कुरा पनि गर्नुभएको छ, के छ भन्नुहोस् त?
यो यस्तो हो, हेर्नुहोस्, हामीले अब डब्लुटिओको सदस्य राष्ट्रको हैसियतले प्रतिबन्धै हामी लगाउँदैनौँ कसैलाई पनि, तर आफ्नो उत्पादन व्यवस्थापन गरेर नियन्त्रण गर्ने अधिकार सबैलाई छ। त्यो भएको हुनाले मैले दुधको सन्दर्भमा सुरुमा केही दुध डेरीहरू मैले अनुगमन गरेँ र म सिधै के बोलेँ भने डिडिसीको दुध पनि विचार गरेर खानुहोस् है भने मैले पहिलो चरणमा। तर मैले आफै 3 महिनापछि 3 या 4 महिना भयो मैले त्यसलाई समय दिएँ। त मैले यो गुणस्तर सुधार गर्नु भएन भने एसएनएफ कति हुनुपर्ने, फ्याट कति हुनुपर्ने, क्वालिफर्मको स्थिति के हो, यो सबै कुरा सुधारेर ल्याउनु भएन भने मैले चाहिँ यसलाई खारेज गर्नुपर्ने हुन्छ यो संस्थानलाई भनेर भनेकै हो डिडिसीलाई पहिलो भने मैले। र त्यही सँगै अरूलाई पनि भने र 3-4 महिनाको अवधि दिएर हामीले निर्देशिका तयार गऱ्यौँ। र निर्देशिका तयार गर्न बित्तिकै मैले के भने भने अहिले चाहिँ जुन यो पाउडर दुध आइरहेछ यसको विश्वसनीयता पनि छैन, हामीलाई कति परिमाणमा चाहिने हो त्यसको आधार पनि छैन, त्यो भएको हुनाले यो बन्द गर भने मैले पहिलो र त्यसलाई अनुज्ञापत्र मात्रै जारी हुनबाट रोकेँ मैले, अरू केही होइन, कुनै निर्णय गरेर मैले बन्द गरेँ होइन, यसलाई अहिले रोक भनियो। त्यसपछि हाम्रो यहाँ भएको क्षमताको विश्लेषण गरियो। त्यो गर्दा चाहिँ हामीसँग 3वटा अलरेडी कारखाना छ, हेर्नुहोस् है, चितवन छ, विराटनगर छ, पोखरा छ, केही प्राइभेट सेक्टरको छ, केही चाहिँ सरकारको छ भने यिनलाई फुल फेजमा चलाउन के गर्नुपर्छ र यसको गुणस्तर सुधार्ने के गर्नुपर्छ भनेर त्यो पनि मिलाइयो।
सरकारी छ।
त्यो मिलाइसकेपछि प्राइभेट सेक्टरबाट के आयो भने हामीले यदि धुलो दुध उत्पादन गर्ने, यसलाई चाहिँ दुध कन्भर्जन गर्ने हो भने पर लिटर कम्तीमा पनि 5 रुपियाँ घाटा छ हामीलाई भनिसकेपछि मैले के भने भने यो 5 रुपियाँ बरु म एकपटक अर्थसँग कुरा गर्छु भनेर अर्थबाट असाध्यै सकारात्मक पनि आयो, तर त्यो अहिलेसम्म निर्णय हुन सकेन र उहाँहरूले धुलो दुध उत्पादनहरू सुरु गर्नुभयो, किसानको दुध ल्याउने र धुलो बनाएर दिने, त्यो
जुन बेला मिल्क होलिडेको समस्या पर्छ
त्यस बेला प्रयोग गर्ने भनेर। र यो यही काम डिडिसीले पनि गर्यो। र पछि मैले के भने ढुक्कसँग दुध खानुहोस्, नेपालको दुध अहिले मैले चाहे त्यो सीताराम डेरी होस्, चाहे चाहिँ तपाईँको भनौँ प्राइभेट सेक्टरबाट हेर्दा अन्य डेरी हुन्, मैले खरिपाटी डेरी गएँ, सबैतिर गएर एउटा प्राइभेट सेक्टरलाई पनि भनियो यो। अर्को कुरा के गर्यो, यहाँ फेरि अरू छन् जो खुला दुध बेच्छन्, तिनको कुनै मापदण्ड छैन र तिनलाई नियमन पनि छैन। यो एउटा
यति भनिरहँदाखेरि यहाँकै मात्र त अर्को पनि संस्था छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग।
हो,
गुण नियन्त्रण विभागले अनुगमन अत्यन्त फितलो भयो, कामै गर्न सकेन भन्ने आरोप लागेको छ।
यो
निर्देशन कस्तो दिनुभएको छ?
यसले जति जति काम गर्नु पर्थ्यो त्यो गरेको छैन। म एकदम यो कुरा स्वीकार्छु। यसको दायरा यति धेरै छ, यसले गर्नुपर्ने काम यति धेरै छ, जो चाहिँ तपाईँको अलिकति प्रविधि पनि हामीलाई पुगेको छैन, मेन पावर पनि कम छ, त्यस सम्बन्धी फेरि टेक्निसियनहरू चाहिन्छ हामीलाई, त त्यही विषय पढेको मान्छे चाहिन्छ, यसै सबै जान्दछु भनेर पनि हुँदैन। त्यसो गर्दा यो सबै कुरा मिलाउन नसकेको म स्वीकार्छु। यसरी हेर्दा अहिले दुधको स्थिति के हो भन्नुहुन्छ भने धेरै राम्रो भएर गयो। पाउडर दुध हामीले बन्द गरेका छौँ, तर अब एउटा कारखाना दुधको सुरु हुनुपर्छ र हाम्रा 3टा कारखाना 6 महिना मात्रै चल्यो भने 5200 मेट्रिक टन त्यसले उत्पादन गर्छ, तर हामीलाई वार्षिक जम्मा 3500 मेट्रिक टन धुलो दुध भए पर्याप्त हुन्छ। त्यसकारण चाहिँ अहिले त्यो दुध बाहिरबाट ल्याउनु उपयुक्त छैन।
दुधसँगै मैले पानीको प्रसङ्ग जोडेँ। पानीको गुणस्तर चेक जाँच पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्छ, तर हामीले खाइरहेको पानी गुणस्तरहीन भए भनेर चर्चा हुन्छ।
हो, एक वर्षमा हामी 109वटालाई कारवाही गऱ्यौँ, अझ धेरै होला, अहिले पछिल्लो रेकर्ड मैले लिएको छैन, योभन्दा अघिल्लो रेकर्ड पानीमा 109वटालाई कारवाही हामीले कुनै न कुनै चेतावनी अथवा बन्द अनि गऱ्यौँ। पानी खतम छ, म एकदम चाहिँ तपाईँलाई नढाँटी भनौँ, केही पानी मात्रै मापदण्डमा छ, अन्य पानीहरू पटक पटक निर्देशन गरिरहेछ, 100वटा भन्दा बढीलाई कारवाही गरिरहेछ, नसियत दिएछ। र यो निर्देशिका बनाएर अहिले मैले के भनेको छु भने पानी र दुधमा यो निर्देशिका लागू भएन भने जसले गर्दैन त्यसको फ्याक्ट्री नियमबद्ध तरिकाले कसैलाई आतङ्कित नबनाइकन जनतालाई सुसूचित गरिकन त्यसको उखलेर यहाँ मन्त्रालयमा ल्याऊ भनेको छु मैले। क्लियर। किन भन्नुहुन्छ भने यो जनताको स्वास्थ्यसँग खेलवाड गर्ने यो तरिका गलत छ। त्यसकारण चाहिँ नियमन गर्न कोसिस गरिएको छ। अब पुग नपुग कुरा त हामी के भनौँ अहिले होइन, नपुग्छ, तर कमसेकम पनि केही स्वास्थ्यसँग सम्बद्ध अत्यन्त जरुरी कुरामा चाहिँ नियमन गरिएको छ।
त्यो अहिले हामीले प्रसङ्ग गरिरहँदाखेरि तरकारीका कुराकानी गऱ्यौँ, दुधका कुराकानी गऱ्यौँ, पानीका कुराकानी गऱ्यौँ, यी तिनटै चिजलाई हेर्ने हो भने र बाहिर मान्छेले हेर्ने हो भने त यी तिनै चिज जुन दैनिक उपभोग्य सामग्री नभई हुँदैन, यी तिनै चिजमा भयावह जस्तो देखिने अवस्था हुन्छ नि, हुँदैन?
यो एउटा यो सरकारको नियन्त्रणको पक्ष मात्रै होइन। म तपाईँलाई एकदम कुरा के हो भने नियन्त्रणको पक्ष मेजर हो, सरकारले जिम्मा लिनुपर्छ, जनताप्रति उत्तरदायी हुने सरकार हो। तर हाम्रो संस्कृति समाज सबै तपाईँले हेर्नुभयो भने हाम्रा प्रचलनहरू यति खराब छन् नि केही केही त हेर्नुहोस्। जस्तै मैले मासुको बारेमा जहाँ मासु काटिन्छ, जुन तरिकाले राँगा काटिन्छ त्यो हेर्नुभयो, त्यसलाई नियमन गर्न कोसिस गर्नुभयो भने राज्य फेलर हुन्छ, कहिलेकाहीँ सक्दैन। त्यस्तो किन भयो यस्तो? मैले त्यो प्रश्न गरेँ मैले धेरै ठाउँमा र कोसिस पनि गरियो, मैले नियमन गरेँ, हेर्न जाँदा त्यो लायक छैन, हेर्नुहोस् खान लायक छैन। यस्ता छन् नि हाम्रा। त्यसपछि मान्छेले के भन्छ, ताजा मासु चाहियो, फ्रोजन गरेका मासुहरू हामीले राखेर काटेर त्यसलाई व्यवस्थित ढङ्गले सलटर भएका मासु खाने हाम्रो आदतै छैन। त्यसपछि मान्छे पुरै विरुद्ध के गर्छ, ए मासु काट्न बन्द गरिस्, अर्को तरिकाले आइदिन्छ। यी सामाजिक र हाम्रा केही यस्ता सांस्कृतिक पक्षहरू छन्, यसलाई कसरी मिलान गर्ने, राज्यको नियमनकारी निकाय पनि एकदम ठिक पार्नुपर्छ। त्यो जिम्मेवारी त फेरि राज्यले लिनुपर्छ, हामीले लिने
सामाजिक मूल्य मान्यता लिएर उपभोक्ता हकहितका कुराले पनि असहज बनाइरहेको छ।
अलिकति बनाएको छ, यो चाहिँ हो।
अब अन्तमा फेरि पनि विषादीमै जोड्छु, फेरि एकचोटि यहाँले भनिदिनु पर्यो, नेपालमा अहिले बिक्री वितरण भइरहेका तरकारी खान योग्य छन् कि छैनन्?
ठिक, ती खान योग्य छन्, तर चाहिँ नि चोरी निकासी कहीँ घुसेर आउनेको त्यसलाई चाहिँ नि नाकामा अथवा कहाँ हुन्छ चेक जाँच गरेर जनतालाई सुसूचित पनि गरिरहनुपर्छ। त्यो चाहिँ हो। केही हरियो समूहका भनौँ विषादी स्टिकर समूहका विषादी प्रयोग चाहिँ हुने गरेको छ, तर ती चाहिँ तपाईँको जस्तै आज तपाईँले विष हाल्नुभयो, 3 दिनपछि बजारमा ल्याउनु भयो, त्यसको असर रहँदैन। पहेँलो रङको कमसेकम 15 दिनसम्म त्यसको असर रहन्छ, त्यस्तो पनि अझ भिजा धोएर अलि बढी धोएर पखालेर खानुपर्ने हुन्छ भने अब यो रातो प्रयोग गऱ्यो भने त त्यसको असर एकदमै भिन्दै छ। त्यो त पुरै तपाईँको चाहिँ नि कानुन विपरीत र त्यो त एउटा जुर्म भनौँ अपराध जस्तै हो। त्यो भएको हुनाले हामीले चाहिँ नि जुन विषादीको प्रयोग भएको छ, प्रयोग भएकै छैन भनेर बिल्कुल भन्दैनौँ र यता लानुपर्छ भन्ने छ हाम्रो अर्ग्यानिक। अब चाहिँ अर्ग्यानिकतिर जोड गर, जैविक विषादी प्रयोग गर, अर्ग्यानिक मल प्रयोग गर, रासायनिक कम गर। त्यही भएको हुनाले मेरो नेतृत्वमा एउटा टिम बनेर अहिले 6 महिनामा उसले चाहिँ कम्प्लिट प्रतिवेदन दिएको छ कि नेपाललाई हामी कसरी लान सक्छौँ भनेर। अहिलेको बजेट पनि मैले पहिलो प्राङ्गारिकलाई चाहिँ एकदम प्राथमिकतामा राखेर बजेटको ठुलो हिस्सा 52 करोड मैले अहिले बजेटमा छुट्याएर 4 प्रदेश किटान गरेर त्यसमा पनि कर्णाली प्रदेशलाई विशेष स्थानमा राखेर बजेट विनियोजन गरेको छु मैले।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले चर्चा र बहसको विषय भइरहेको विषादीसँग सम्बन्धित रहेर दुधलाई पनि जोड्ने प्रयास गऱ्यौँ, कोलिफार्म र खानेपानीलाई पनि जोड्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।